भगवद्गीताको सबैभन्दा महत्त्वपूर्ण 30 विचारहरू। जब तपाईं तपाईंको जीवनमा कुनै पनि समस्या, चाहे त्यो सानो होस् या ठुलो, त्यसको सामना गर्नुहुन्छ, भगवद्गीताका यी 30 शिक्षाहरू तपाईंको लागि धेरै उपयोगी हुनेछ। यी पवित्र विचारहरू बुझ्न र आफ्नो जीवनमा अनुकरण गर्नु तपाईंको लागि धेरै महत्त्वपूर्ण छ र यो आवश्यक पनि छ। यी 30 उपदेशहरू 30औंबाट सुरु भएर पहिलो उपदेशमा समाप्त हुनेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् ताकि तपाईंको जीवनमा पनि कल्याण होस्। गीताको 30औं उपदेश अश्वम भुक्त व्याम कृतम कर्म शुभ शुभम हो, अर्थात् तिमीले जुन कर्म गरे पनि त्यसको फल अवश्य भोग्नुपर्छ। यदि तपाईले जानेर वा नजाने राम्रो कर्म गर्नुभयो भने ती असल कर्महरूले तपाईलाई कठिन समयबाट बचाउनेछन्। यदि तपाईले गलत काम गर्नुभएको छ वा पाप गर्नुभएको छ भने त्यसको सजाय तपाईले पाउनुहुनेछ। मान्छेले जतिसुकै गोप्य काम गरे पनि, जतिसुकै चलाखीपूर्वक काम गरे पनि सजाय पक्कै मिल्छ। तर भनिन्छ कि भगवानको वरिपरि क्यामेरा जडान छन्, त्यो हो प्रकृति। भगवानले हाम्रो हरेक काममा आफ्नो नजर राख्नुहुन्छ। यसलाई एउटा कथाद्वारा व्याख्या गरौँ। एउटा गाउँमा दुईजना साथी बस्थे। दुवैले यो गाउँमा पैसा कमाउन नसक्ने ठाने। दुवै पैसा कमाउन सहर गए। केही वर्ष त्यहाँ बसेर धेरै पैसा कमाए अनि सोचे कि अब हामी आफ्नो घर जाउँ, हामीले धेरै पैसा कमायौँ। त्यति बेला यातायातका साधनहरू त्यति थिएनन्। उनीहरू गोरुमा मात्र यात्रा गरिरहेका थिए। बाटोमा जब रात पर्यो, उनीहरूले सोचे कि हामीले आज राति यहाँ आराम गर्ने निर्णय गरौँ। एकजना साथीले भने, म यहाँ बसेर पैसा जोगाउँछु, तिमी बजार गएर खानाको व्यवस्था गर। त्यो साथी बजार जाँदा उसको मनमा नकारात्मक सोच आयो। उनले सोचे कि हामीले यति धेरै पैसा कमायौँ, यदि मैले उसलाई यहाँ जङ्गलमा मारेँ भने सबै पैसा मेरो हुनेछ, नत्र मैले उसलाई आधा दिनुपर्छ। मनमा यो दुष्ट भावनाले गर्दा उसले साथीको खानामा विष मिसाइदियो र खाना लिएर साथी कहाँ गयो। विष मिसिएको खाना खाँदा साथीको त्यहीँ मृत्यु भयो। त्यो मानिस सबै पैसा लिएर घर फर्कियो। त्यसपछि उनको घरमा छोराको जन्म भयो। छोरो जन्मदा उनी निकै बिरामी थिए। उनले आफ्नो जीवनमा कमाएको सबै गुमाए। पैसा पनि कमाएको थियो र त्यो सबै पैसा छोराको उपचारमा खर्च भयो। छोरो ठुलो भएर उसको पैसा नष्ट हुँदै गयो। छोरा थोरै हुर्केपछि बुबाले सोध्नुभयो, छोरा तिमी किन यति बिरामी छौ? सन्चै छौ? किन नहोस्, मैले मेरो जीवनको सबै थोक तिमीमा लगानी गरेको छु, अझै पनि तिम्रो स्वास्थ्य ठिक छैन। तब उसको छोराले भन्यो, कुन छोरा र कुन बुबा, म तिम्रो साथी हुँ, जसलाई तिमीले जङ्गलमा विष खुवाएर मारेका थियौ, म हुँ। त्यही अङ्क मिलाउनको लागि म तिम्रो छोराको रूपमा तिम्रो घरमा आएको छु। अब मेरो अङ्क तिम्रो बराबर छ। अब मेरो जीवन यहीँ समाप्त हुन्छ। त्यसैले गीताको उपदेशले यही सिकाउँछ, मान्छेले आफूलाई जति चतुर सोचे पनि, जति चलाक किन नहोस्, तर गल्ती गरेको भए आज होस् या भोलि त्यसको परिणाम भोग्नुपर्छ। कुनै पनि व्यक्ति आफ्नो कर्मबाट पीडा बिना मुक्त हुन सक्दैन। गीताको 29औं उपदेश छ कि तिम्रो सबै दुःखको कारण कसैलाई आफ्नो सम्झनु हो। के तपाईले कहिले याद गर्नुभएको छ कि तपाईको जीवनको सबै दुःख र चिन्ताहरू त्यहीँबाट आउँछन् जहाँ तपाईले यो मेरो हो, यो मेरो हो भनी अपमान गरिन्छ, त्यहीँबाट तपाईको जीवनमा दुःख आउन थाल्छ। यसलाई एउटा सानो कथाबाट बुझौँ। एकजना मानिसको धेरै ठुलो दरबार थियो। उनले आफ्नो जीवनभरको सम्पत्ति लगानी गरेर त्यो दरबार बनाएका थिए। उनको दरबार हेर्न आसपासका सहरबाट धेरै मानिसहरू आउने गर्दथे। धेरै ठुला व्यापारीहरूले उनको दरबार किन्न खोजे। ऊ अहङ्कारी भयो। उसको बाँच्नुको कारण त्यो दरबारमा धेरै लगाव थियो। एक दिन उनको दरबारमा आगो लाग्यो। त्यो बेला उनी कतै बजार गएका थिए। घर फर्केपछि आफ्नो दरबार आगोमा जलिरहेको देखे। आगोमा जलेको देखेर उसलाई यति दुःख लाग्यो कि यो दरबार रहेन भने म पनि बाँच्ने छैन। मेरो दरबार जलेर खरानी भयो भने बाँचेर के गरौँ? उनले पनि त्यही आगोमा हाम फाल्ने प्रयास गरे। त्यही बेला सँगै रहेको एउटा व्यक्तिले रोकेर भन्यो, भाइ, यो तिम्रो दरबार होइन, तिम्रो छोराले हिजो कसैलाई बेचेको छ। त्यो मान्छेले यो दरबार अब मेरो होइन, अर्कैको भएको थाहा पाएपछि उसको सारा चिन्ता समाप्त भयो। केही समयपछि छोरा आयो। छोरालाई देखेर उनी धेरै खुसी भएर आशीर्वाद दिन थाले कि तिमी जस्तो छोरा धेरै भाग्यमानी आमा बाबुले मात्र पाउँछन्। तिमीले मेरो जीवन बचायौ। आज यो घरमा आगो लाग्यो र हिजो नै तिमीले यसको लागि सम्झौता गर्यौ। उनले बाबुलाई भने कि यो दरबारको सम्झौताको बारेमा कुरा गर्न गएका थिए, तर सम्झौता कहिले पनि टुङ्गिएको थिएन। जब उसको बाबुले यो दरबारको सम्झौता हुन सकेको छैन भन्ने सुनेपछि उनी फेरि रुन थाले र छाती पिट्न थाले। दरबार उस्तै हो, मान्छे उही हो, तर जब दरबार मेरो हुन्छ दुःख पनि दिन्छ, सुख पनि दिन्छ। तर जब ऊ मेरो हुँदैन, उसँग मेरो कुनै सम्बन्ध हुँदैन, तब सबै दुःखको अन्त्य हुन्छ। उस्तै जीवन पनि हो। जब हामी कुनै व्यक्ति, कुनै सम्बन्ध, कुनै पनि कामलाई आफ्नो रूपमा स्वीकार गर्छौँ, तब उसले त्यहाँबाट सबै दुःखहरू स्वीकार गर्नुपर्छ। हरेक समस्या त्यहीँबाट सुरु हुन्छ। त्यसैले श्रीमद् भगवद्गीताको 29औं उपदेशले भनेको छ कि जति बेला तिमीले कसैलाई आफ्नो जीवन जिउने कारणको रूपमा स्वीकार गर्छौ, म त्यो बिना बाँच्न सक्दिनँ, तब त्यो कुरा नगर, त्यो कामले धेरै पीडा दिन्छ। साथीहरू, हामी 28औं उपदेशमा जानु अघि हामी तपाईलाई अनुरोध गर्दछौँ कि यदि तपाईले यो भिडियोबाट केही सिक्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अगाडि बढ्दै जाँदा गीताको 28औं उपदेश छ कि म आज जिउनुपर्छ, हल्का चिन्ता गर्न छोड्नुपर्छ। जो कोही पनि आफ्नो विगत र भविष्यमा हराइरहन्छ, जीवनमा कहिले खुसी हुन सक्दैन। तिमीले जीवनमा चिन्ता गर्न छोड्नुपर्नेछ जसले खुसी पाइनेछ। यो तब मात्र प्राप्त गर्न सकिन्छ जब तपाईँ वर्तमानमा बाँच्न सक्नुहुन्छ र आजको समयको आनन्द लिन सक्नुहुन्छ। हिजो र भोलिको कुनै वास्तविक अस्तित्व छैन। यो तपाईँको बुद्धि र तपाईँको विचारमा मात्र छ। यो तपाईँको मन र बुद्धिमा मात्र छ। हामीले बाँच्ने तरिकामा कुनै वास्तविकता छैन, तर तपाईँ वास्तविकतामा के बाँच्नु भएको छ यो तपाईँको आज हो, यो तपाईँको चलिरहेको क्षण हो। तपाईँको दिमाग र बुद्धिलाई तपाईँको अतीत र वर्तमानमा राख्नुपर्छ। यदि तपाईँ भविष्यमा अडिग रहनुभयो भने याद गर्नुहोस् कि तपाईँ कहिले खुसी हुनुहुन्न र यदि तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ भने आज र यो क्षणमा बाँच्न सिक्नुहोस्। गीताको 27औं उपदेश छ, जसले तिमीमाथि अन्याय गर्छ, पाप गर्छ, गल्ती गर्छ, उसलाई दण्ड देऊ। तपाईँले दिनु पनि पर्छ। यदि तपाईँले उसलाई सहिरहनु भयो भने उसले तपाईँलाई नै झन् गलत गरिरहन्छ। उसलाई सहनु भयो भने पापको साझेदार तपाईँ पनि बन्नुहुन्छ। अर्जुनले श्रीकृष्णलाई भन्न थाले कि यी सबै मानिसहरू जोसँग म लड्न जाँदैछु मेरा दाजुभाइ हुन्, उहाँहरू मेरो शिक्षक हुनुहुन्छ। उहाँहरूको अगाडि हतियार कसरी उठाउने, कसरी मार्ने? भगवान श्रीकृष्णले अर्जुनलाई भनेका थिए कि जसलाई तिमीले आफ्नो ठान्छौ ती सबै अधर्मी छन्, तिनीहरू पापको पक्षमा उभिएका छन् र तिनीहरूलाई मारेर फाल्नु भएन भने समाजमा अझै पाप बढ्नेछ, किनभने यस्ता पापीहरूलाई कसैले रोक्छ, अझै धेरै पाप गर्छन्। त्यसैगरी जब कसैले तपाईँलाई गल्ती गर्छ, तपाईँलाई दुःख दिन्छ, तपाईँलाई चोट पुर्याउँछ र तपाईँ मौन रहनुहुन्छ भने तब तपाईँको अगाडिको व्यक्तिलाई हानि हुन्छ, मनोबल बढ्छ, उसले तपाईँलाई कमजोर ठान्न थाल्छ र तपाईँलाई गलत गर्नुलाई उसले आफ्नो अधिकार मान्न थाल्छ। तर जब तपाईँले उसको गलत व्यवहार बन्द गर्नुहुन्छ र उसको गल्तीको विरोध गर्नुहुन्छ तब उसले आफ्नै तरिकाले बाँच्न सिक्छ र यो हो कलियुग। यदि तपाईँ यो युगमा खुसी रहन चाहनुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्नुपर्छ। यदि कसैले तपाईँलाई गल्ती गर्छ भने तपाईँले त्यसलाई कहिले सहनु हुँदैन, बरु सामना गर्नुपर्छ। गीताको 26औं उपदेश भनेको कसैसँग कहिले पनि आसक्त हुनु हुँदैन। तपाईँले यो गर्नु हुँदैन। तपाईँले देख्नुपर्छ कि तपाईँ जससँग धेरै संलग्न हुनुहुन्छ उसले तपाईँलाई पक्कै रुवाउँछ। आसक्तिकै कारणले कसैको लागि मरिरहन्छौ। आसक्तिको कारणले धेरै पटक अपमान भोग्नुपर्ने हुन्छ। आसक्तिले गर्दा धेरैले ज्यान गुमाउनुहुन्छ। मेरो अगाडिको मान्छेले मेरो इज्जत पनि नगरेको बेइज्जत पनि देख्दिनँ र म मर्दैछु भन्ने निष्कर्षमा पुग्नुहुन्छ। उसले तपाईँको आँखामा यस्तो पट्टी बाँधेको छ कि तपाईँ सत्य र झुट देख्न सक्नुहुन्न। तपाईँ कुनै पनि मानिसको अनुहार देख्न सक्नुहुन्न। तपाईँले देख्नुभएको छ, तपाईँले जे सुन्नुहुन्छ तपाईँलाई जतिसुकै पीडा भए पनि विश्वास गर्न थाल्छ। यदि तपाईँ कुनै व्यक्तिसँग राम्रोसँग बुझ्न चाहनुहुन्छ भने, उसको सत्यता जान्न चाहनुहुन्छ भने यो धेरै महत्त्वपूर्ण छ कि तपाईँले जतिसुकै चाँडो उसको आसक्तिबाट छुटकारा पाउनुहुनेछ। गीताको 25औं उपदेश भनेको अरूले जे गर्छ त्यो नगर्नु, तर तिम्रो लागि जे ठिक छ त्यही गर। त्यो स्वधर्म, मृत्यु, ऋण, धर्म भयङ्कर नै किन नहोस्। श्रीकृष्णले अर्जुनलाई भनेका थिए कि एउटै कर्तव्य त्यो हो जुन सही हो, तपाईँको लागि जुन तपाईँले गर्नुपर्छ र संसारले जे गरिरहेको छ त्यो कहिल्यै नगर्नुहोस्। एक दिन अर्जुनले यस्तो भयङ्कर युद्धमा लड्नुभन्दा सन्यासी बन्नु राम्रो हुन्छ भनी कृष्णलाई भने। तब श्रीकृष्णले अर्जुनलाई भने कि सन्यासी बन्नु तिम्रो कर्तव्य होइन, तिम्रो धर्म होइन। तिमी क्षत्रिय हौ, तिम्रो कर्तव्य धर्मको रक्षा गरेर अधर्म नष्ट गर्नु हो। हरेक मानिसको फरक कर्तव्य हुन्छ, बाटो फरक हुन्छ। त्यसैले सबै भिड लागेको बाटोमा कहिल्यै नजानुहोस्। संसारले जे गर्छ त्यो चलन आजकल चलेको छ, हो यो फेसन बनेको छ, सबैले गर्छन्, त्यसैले हामी पनि त्यही काम गरिरहेका छौँ। सबै भिडले पनि त्यही गरिरहेको छ, त्यसैले हामी पनि गरिरहेका छौँ। भिडले जे गरिरहेको छ त्यही गर्यौ भने तिमी पनि त्यही भिडमा कतै हराउँछौ। तर यदि त्यही भिडमा आफ्नो लागि सही काम गर्यौ भने त्यो तिम्रो प्रतिभा हो। भिडले जे गरिरहेको छ त्यही गर्नुभयो भने तपाईँ पनि त्यही भिडमा कतै हराउनुहुन्छ। तर यदि त्यही भिडमा आफ्नो लागि सही काम गर्नुभयो भने त्यो तपाईँको प्रतिभा हो। यसरी संसारको भिडमा तपाईँ उभिनुहुनेछ। गीताको 24औं उपदेश भनेको जीवनमा आफ्नै मान्छेले धोका दिन्छ, किनभने तपाईँको कमजोरी थाहा हुन्छ। बाहिरीले धोका दिन सक्दैनन्, किनकि उनीहरूलाई थाहा छैन तपाईँले कहाँ दुख्छ। तर जो तपाईँको आफ्नो हो र तपाईँको लागि खास छ उसलाई थाहा छ उसको कमजोरी के हो, के गर्नुपर्छ ताकि उसलाई चोट पुगोस्। यो कलियुग हो, यहाँ बाहिरीहरूबाट होइन, जो आफ्नो हुन् उनीहरूबाट होसियार हुनुपर्छ। महाभारतको युद्ध दुई फरक राज्यमा लडेको होइन।
दाजुभाइको बीचमा लडिएको थियो, एउटै परिवार बीचको लडाइँ थियो, उनीहरू एउटै कुलका मानिस थिए। दुर्योधनले कतिपटक भीमलाई विष खुवाएर मार्ने प्रयास गरेका थिए। दुर्योधनले पाण्डवहरूलाई कतिपटक मार्ने प्रयास गरेका थिए, कसलाई थाहा छ र? उहाँ आफ्नो अपरिचित होइन, तर उहाँको भाइ हुनुहुन्थ्यो। सबै लडाइँ घरभित्रै भए। हामीसँग बाहिर कसले लड्छ? सबै झगडाहरू घरमा हुन्छन्। त्यसैले तपाईँको आफ्नै व्यक्तिहरूले मात्र तपाईँलाई चोट पुर्याउन सक्छन्। तपाईँको आफ्नै हुनेले मात्र धोका दिन सक्छ। मानिसले आफ्नो सुरक्षा गर्न सक्दैन, भगवानले पनि रक्षा गर्न सक्दैनन्। श्रीकृष्णले अर्जुनलाई भने कि तस्मा सर्वेश कलेश मामासु श्रम युद्ध छ, अर्थात् हे अर्जुन, तिमीले मलाई हरेक समय याद गरी लडाइरहन्छौ। तब अर्जुनले श्रीकृष्णलाई सोधे कि यो युद्ध थोरै मात्रै हो, केही दिनमै समाप्त हुन्छ, तर तिमी भन्छौ मलाई याद गरेर लडिरहनु, सधैँ लड्नुको अर्थ के हो? त्यसपछि श्रीकृष्णले अर्जुनलाई भने कि यो जीवन युद्धभूमि हो, यस जीवनमा सुख र दुःख हुनेछ, तपाईँले तिनीहरूलाई दृढतापूर्वक लड्नुपर्छ। श्रीकृष्णले भनेका थिएनन् कि तिमी चुपचाप बस, म लड्छु। गीताको ज्ञानमा धेरै गहिराई छ। भगवान हाम्रो जीवनको धागो समातेर बसेका छन्, तर युद्ध लड्नुपर्छ। भगवानलाई याद गर्नुहोस्, मैले के गर्नु छ? हे भगवान, मलाई बल दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, ताकि म मेरो जीवनको सबै दुःखहरू जित्न सकूँ, ताकि म जीवनमा सही बाटोमा हिँड्न सकूँ। तर तपाईँले लड्नुपर्छ, आफ्नो लडाइँ लड्नुपर्छ। भगवानले तपाईँलाई प्रेरणा दिनुहुन्छ र तपाईँलाई शक्ति दिनुहुन्छ, तर तपाईँले आफैलाई बचाउनुपर्छ। गीताको 22औं उपदेश अर्थात् तपाईँको जीवनलाई बर्बाद गर्न सक्ने कुनै पनि खराब बानी आफैलाई प्राप्त गर्न नदिनुहोस्। कतै जुवा खेल्ने बानीका कारण महाभारतको यो युद्ध सुरु भएको हो। पुरै खेल त्यहीँबाट सुरु भयो जहाँ जुवाको लत थियो, जहाँ युधिष्ठिरले दाजुभाइलाई दाउमा राखे, श्रीमतीलाई दाउमा लगाए, यति नसामा मच्चिए कि आफूसँग भएको सबै कुरा त्यागिदिए। त्यसरी नै हाम्रो जीवनमा यस्तो नराम्रो बानीको विकास हुन्छ, चाहे त्यो ड्रग्स होस्, चाहे त्यो जेसुकै होस्, मोबाइल फोन होस्, मान्छे होस्, गलत बानी होस् वा कुनै गलत बानीले तपाईँलाई बर्बाद गर्न सक्छ। यदि तपाईँले यसलाई छोड्नु भएन भने सबै नष्ट हुनेछ। तपाईँको बानीले तपाईँलाई नष्ट गर्नु अघि तपाईँले आफ्नो खराब बानीहरू छोड्नुपर्छ। गीताको 21औं उपदेश भनेको अल्छी मानिसले कहिले केही पनि हासिल गर्न सक्दैन। धेरै मानिसहरू योजना बनाइरहेका हुन्छन् कि मलाई ठुलो घर चाहिएको छ, मलाई ठुलो कार चाहिएको छ, म संसार घुम्न चाहन्छु, मलाई यो चाहिएको छ, मलाई त्यो चाहिएको छ। सबैले यही सोचिरहेका छन्, तर आफ्नो काम गर्नको लागि काम गर्दैनन्, किनकि इच्छा गर्न धेरै सजिलो छ, तर त्यसको लागि काम गरिरहन धेरै गाह्रो छ। आफ्नो शरीर तन्दुरुस्त होस् भन्ने सबैको चाहना हुन्छ, तर त्यसको लागि कसरत मानिस भएर मात्रै गर्नुपर्छ। यदि कोही अल्छी बस्यो भने उसलाई न त शरीर राम्रो हुन्छ न राम्रो जीवन। त्यसैले जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने आलस्यलाई आफ्नो जीवनबाट हटाइदिनुहोस्। आलस्यले गर्दा केही प्राप्ति हुँदैन, तर जे चाहन्छौँ यदि तपाईँसँग छ, तपाईँले यसलाई पनि गुमाउनुहुनेछ। गीताको 20औं उपदेश भनेको जीवनमा सुख चाहन्छौ भने मनको दासत्व त्याग। धेरैले भन्छन् कि हामी धेरै गर्न चाहन्छौँ, तर हामी केही गर्न सक्दैनौँ। हामीलाई सबै कुरा थाहा पनि छैन, के गर्दा हाम्रो जीवन बर्बाद हुन सक्छ, हामीलाई हानि पुर्याउने, तर पनि हामीले केही गर्न नसकेको के हो? हामी सबै बुझ्छौँ, तर बुझेर र चाहेर पनि केही गर्न सक्दैनौँ। यो हुन्छ किनभने तपाईँ आफ्नो दिमागको नियन्त्रणमा हुनुहुन्छ। मान्छेहरू गुलाम बनेका छन्, जिब्रोको स्वाद पनि छोड्न सकेको छैनन् अनि भन्छन् हामी पातलो हुन सकेका छैनौँ, फिट हुन सकेका छैनौँ, जे गर्नुपर्ने हो त्यो गर्न नसकेकोले सफलता पाइरहेका छैनौँ। सबै कुरा बुझेर पनि मनले गर्न दिँदैन। त्यसैले जीवनमा अगाडि बढ्नु छ भने मलाई पछ्याउनुहोस्। आफ्नो लागि जे सही छ त्यसलाई त्याग्नुहोस्। तपाईँले मात्र त्यो गर्नुपर्छ। गीताको 19औं उपदेश छ कि जे आफ्नो छ त्यो सधैँ पाउनुहुनेछ र नपाएकोको लागि रुन बन्द गर्नुहोस्। जति तपाईँ यसको लागि रुनुहुन्छ त्यति नै त्यो चिज तपाईँबाट टाढा जान्छ। जे साँच्चै तपाईँको हो त्यो पक्कै पनि कतैबाट तपाईँलाई पुग्छ। त्यसैले जीवनमा नपाएका कुरालाई पछुताउने र त्यसका लागि रोइरहनुपर्छ भन्ने हुँदैन। गीताको 18औं उपदेश, यो तिम्रो संसार हो। तिमीले मलाई जति माया गर्छौ त्यति नै तिमीले जीवनमा पीडा र दुःख अनुभव गर्नेछौ। गीताको 17औं उपदेश छ कि जो मानिस हरेक कुरामा क्रोधित हुन्छ उसको जीवनमा सुख शान्ति कहिले आउन सक्दैन, किनकि जो मानिस धेरै क्रोधित हुन्छ उसको सबै साथीहरूले उसलाई छोडेर जान्छन्। उसको मनमा पनि पीडा हुन्छ, ऊ कष्टमा बस्छ। धेरै क्रोधित वा क्रोधित भएर तपाईसँग जे छ त्यो गुमाउनुहुन्छ र त्यस्तो व्यक्तिले कहिल्यै शान्ति पाउँदैन। त्यसैले यदि तपाईँ आफ्नो जीवनमा शान्ति चाहनुहुन्छ भने तपाईँले हरेक मुद्दामा रिसाउन छोड्नुपर्छ। गीताको 16औं उपदेश छ कि कसैलाई सहयोग गर या नगर, जानी जानी कहिले पनि कसैलाई दुःख दिनु हुँदैन, किनकि जब तपाईँको कारणले कसैको मन दुख्यो भने याद राख्नुहोस्, एक दिन तपाईलाई पनि यस्तै पीडा मिल्छ। तर कसैलाई दुःख दिँदा तपाईलाई थाहा नहुन सक्छ। तब जब कसैले तपाईको मन दुखाउँछ तब बुझ्नुहुन्छ, तर चोटले धेरै पीडा हुन्छ। त्यसैले कसैलाई सहयोग गर या नगरे पनि आफ्नो मन कसैलाई देखाउनु हुँदैन। गीताको 15औं उपदेश भनेको दुःख र सुखमा साथ दिने मात्र हो, बाँकी सबै तिम्रो हो। नजिक भएको नाटक गर्ने मान्छे धेरै छन्, ठुला ठुला कुरा गर्ने मान्छे धेरै छन्। हामी तपाईलाई धेरै माया गर्छौँ। जतिसुकै दुःख होस्, जतिसुकै समस्या परोस्, हामीलाई सम्झनुहोस्। मान्छेहरू यस्तै कुरा गर्छन्। कष्ट आउने जानेको कुरा गर्छौँ भने हात मिलाउन जान्दैनौँ र मन हल्लाउने कुरा गर्छौँ। जब तपाईँको जीवनमा साँच्चै समस्या आउँछ तब बुझ्नुहुन्छ तपाईँलाई साथ दिन को उभिएको छ, को टाढा भागेको छ भनेर। त्यतिखेर सबै मानिसहरू भाग्छन्, किनभने मानिसहरूलाई थाहा छ कि यदि यो व्यक्ति हामी कहाँ आयो भने उसले हामीसँग मद्दत मात्र माग्छ र हामीलाई केही दिन सक्दैन। मान्छेहरू तपाईँसँग तब मात्र सम्बन्ध राख्छन् जब तपाईँले उनीहरूलाई केही दिन सक्नुहुन्छ र उनीहरूले तपाईँबाट केही फाइदा पाउँछन्। तर जब मानिसहरूलाई यो कुरा थाहा हुन्छ, उनीहरूले बुझ्छन् कि उनीहरूले तपाईँबाट कुनै फाइदा पाउँदैनन् तर तपाईँलाई मद्दत गर्नुपर्छ, तब तपाईँलाई टाढाबाट देखेर भाग्छन्। त्यसैले तपाईँको कठिन समयमा साथ दिने मान्छेहरू कमै हुन्छन्। त्यो मान्छे मात्र तपाईँ हो। यो दुनियाँमा बाँकी सबै अपरिचित छन्, किनकि कोही तपाईँको हो भन्दैमा तपाईँको बन्दैन। गीताको 14औं उपदेश हो कि जे हुन्छ राम्रोको लागि हुन्छ र जे भइरहेको छ त्यो पनि राम्रोको लागि हुन्छ। यो भलाइका लागि मात्रै भइरहेको छ र भविष्यमा जे हुनेछ त्यो पनि भलाइको लागि हुनेछ। यो धेरै गहिरो कुरा हो। जीवनमा केही यस्ता घटनाहरू हुन्छन् कि हामीलाई लाग्छ कि मसँग किन यस्तो भयो, यो मसँग हुनु पर्यो। तर जब त्यो समय बित्छ, एक दिन हामी बुझ्छौँ कि यदि यो सबै हामीसँग नभएको भए हामी आज यो अवस्थामा हुने थिएनौँ। यो सबै मलाई नभइदिएको भए सायद हाम्रो जीवन झनै बर्बाद हुने थियो। जीवनमा जे भइरहेको छ सबै राम्रैकै लागि भइरहेको छ भन्ने बुझ्यौँ भने जीवनमा सधैँ खुसी रहनेछौँ। गीताको 13औं उपदेश भनेको हरेक काम बुद्धिमानीपूर्वक गर्नु नै योग हो। यो कर्म धेरैले काम गर्छन् तर केही हासिल गर्दैनन्। धेरैले भन्छन् मेहनत गरे पनि जीवनमा सफलता मिल्दैन, तर सत्य यो हो कि धेरै मेहनत गरेर पनि सफलता मिल्दैन, तर सही समझदारीका साथ सही तरिकाले काम गर्नाले जीवनमा अवश्य सफलता मिल्नेछ। गीताको 12औं उपदेश भनेको कुनै पनि कुराको अति गर्नु हुँदैन, कसैलाई धेरै माया गर्नु हुँदैन, कसैलाई धेरै घृणा नगर्नुहोस्। धेरै मिठो पनि खराब हुन्छ, धेरै तितो पनि खराब हुन्छ। धेरै आरामले तपाईलाई बिरामी बनाउन सक्छ, धेरै खाँदा पनि बिरामी हुन सक्छ, धेरै भोकाउनुले पनि तपाईलाई हानि पुर्याउँछ र धेरै अनिदो रहनुले पनि तपाईलाई धेरै नोक्सान पुर्याउँछ। त्यसैले आफ्नो जीवन सन्तुलनका साथ बाँच्नुहोस्। सन्तुलन गुमाउने बित्तिकै जिन्दगीमा कुनै सानो वा ठुलो दुर्घटना हुन्छ। गीताको 11औं उपदेश छ, जसलाई तिमी धेरै मूल्यवान गर्छौ उसले तिमीलाई कहिले मूल्यवान गर्दैन। के तपाईले कहिले ध्यान दिनुभएको छ कि तपाईले जसलाई सबैभन्दा धेरै मूल्यवान भन्नुहुन्छ उसलाई कसले अपमान गर्छ? अरूको इज्जत गर्नु राम्रो कुरा हो, तर अरूलाई धेरै इज्जत गर्नुभयो भने तपाईको इज्जत उनीहरूको नजरमा हराएर जान्छ। त्यसैले कसैले तपाईलाई सबथोक दिनु हुँदैन। तिमी मेरो सबथोक हौ भन्ने बनाउनुपर्छ। कसैलाई आफ्नो सबथोक बनाउने बित्तिकै त्यो मान्छेको लागि केही पनि बन्छ। त्यसैले मान्छेले पचाउन सक्ने जति नै सम्मान गर्नुपर्छ। धेरै सम्मान दिनु मात्र आफ्नो अपमान हो। गीताको 10औं उपदेश हो, जसमा सत्यता र परमात्माको शक्ति छ, सारा संसार उसको विरुद्धमा परे पनि अन्त्यमा उसको जित हुन्छ। श्रीमद् भगवद्गीतामा जम्मा 700 श्लोक र 18 अध्याय छन्। गीताको अन्तिम श्लोक हो, यात्रा योगेश्वर कृष्ण यात्रा पार्थो धनुर्धारी तत्र शरीर विजय र भूतविद् बाणी फिर्मती मम। यसको अर्थ हुन्छ, धृतराष्ट्रले बारम्बार सञ्जयलाई युद्धमा भीष्म पितामह आफ्नो पक्षमा छन् भन्ने विश्वास गरेकोले उहाँलाई आग्रह गर्नुभयो, गुरु द्रोणाचार्य मेरो पक्षमा छन् र कर्ण पनि मेरो पक्षमा छन्, त्यसैले हामीलाई कसले हराउन सक्छ? तर पनि सञ्जयले धृतराष्ट्रलाई भने कि जहाँ भगवान हुनुहुन्छ त्यहाँ तपाईँ जान सक्नुहुन्छ र जतिसुकै शक्ति भए पनि विजय सधैँ हुन्छ। तर सत्य र ईश्वरको पक्षमा उभिनेलाई संसारमा कसैले पनि हराउन सक्दैन। महाभारतको कथामा दुर्योधनले जतिपटक षड्यन्त्र गरेर पाण्डवहरूलाई मार्ने प्रयास गरेका थिए, त्यसरी नै कसैले कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्न नहुने गीताको नवौं उपदेश हो। उनीहरूलाई आगोमा जलाउन खोजे, तर धर्म मान्नेहरू बारम्बार उनको प्रभावमा परे। यो अर्को कुरा हो कि भगवानले उनीहरूको रक्षा गर्दै हुनुहुन्थ्यो, तर जसलाई उनले आफ्नो भाइ ठान्थे, उनलाई आफ्नो ठान्थे, जसमा उनले भरोसा गर्न सक्छन्, उनको मृत्युको कारण बन्न चाहने उहाँ नै हुनुहुन्थ्यो। त्यसैले विश्वास गर्दा आँखा खुल्ला राख्नुपर्छ। गीताको आठौं उपदेश भनेको जीवनमा लडाईँबाट बच्नुपर्छ, तर जब आफ्नो चरित्र, इज्जत र अधिकारको कुरा आउँछ लड्नु पनि पर्छ। अर्जुन पनि महाभारत लड्न चाहनु भएन, किनभने उहाँको अगाडि आफ्नै मानिसहरू उभिएका थिए।
तर श्रीकृष्णले उहाँलाई उपदेश दिए कि यहाँ लडाईँको कुरा होइन, यो तपाईको इज्जतको कुरा हो, तपाईको चरित्रको कुरा हो, तपाईको अधिकारको कुरा हो। बेलामा कौरवहरूले द्रौपदीसँग अपमान गरे। तिमीले उसलाई नाङ्गो पार्ने कोसिस गर्यौ र यति ठुलो अन्याय गर्यौ कि तिमीले कहिल्यै सहनु हुँदैन। त्यसैले जब तिम्रो चरित्र वा इज्जतको कुरा आउँछ, त्यो तिम्रो आफ्नै भए पनि तिमीले लड्नुपर्छ। गीताको सातौं उपदेश भनेको जतिसुकै खराब समय आए पनि जीवनमा हिम्मत नहार्ने मानिसले सबै कुरा प्राप्त गर्न सक्छ। जब पाण्डवहरूले जुवामा सबै हारेका थिए, उनीहरूले 12 वर्षको लागि वनवास भोगे, भिक्षा माग्न थाले, जङ्गलमा डरलाग्दो जनावरहरूका बीचमा भौतारिँदै जीवन बिताउँथे। तर यति कठिन समयको सामना गरेर पनि अन्तमा उनीहरूले जितेका थिए, किनभने उनीहरूले कहिल्यै हिम्मत हारेनन्। त्यसैगरी तपाईँको जीवनमा जतिसुकै कठिन समय आए पनि हिम्मत छ भने जित पक्कै तपाईँको हुनेछ। गीताको छैटौँ उपदेश यो हो कि जुन कुरा अरूको हो त्यो कहिल्यै लिनु हुँदैन, तपाईँले यसलाई कहिल्यै कब्जा गर्नु हुँदैन। जब शकुनीले षड्यन्त्र गरेर पाण्डवहरूलाई हस्तिनापुरबाट अलग गरे, जमिन पनि बाँझो थियो जहाँ अरू केही हुन सक्दैन थियो। तर पाण्डवहरूले त्यो सहरलाई यति सुन्दर र विलासी बनाएका थिए कि त्यसको तुलनामा हस्तिनापुर पनि फिक्का लाग्थ्यो र त्यसैको वैभव र खुसी देखेर दुर्योधन भित्रभित्रै जल्ने गर्थे। अनि धेरै षड्यन्त्र गरेर उनले त्यो खाण्डव प्रस्थ आफूबाट खोसे। उनले नभएको कुरा पनि कब्जा गरे। नतिजा यो भयो कि उनीसँग भएको कुरा पनि उनीसँग रहेन, उनले गुमाउनु पर्यो। पाँचौँ उपदेश, जीवनमा त्यो व्यक्ति सफल मानिनेछ जो भित्रबाट धेरै खुसी हुन्छ। बाहिरबाट सबैजना खुसी देखिन्छन्, तर भित्रबाट मानिस बेचैनीले भरिएको छ। उसले धेरै पैसा कमाएको छ र सफल पनि छ भने ऊ खुसी हुन सक्दैन। तपाईँले यो हासिल गर्नुभयो, तर त्यो सफलता वास्तविक होइन। साँचो सफलता तब मात्र मानिन्छ जब तपाईँको मन प्रसन्न रहन्छ। गीताको चौथो उपदेश यो हो कि तिमीले जे खान्छौ त्यही तिम्रो मन र बुद्धि हुनेछ। अब तिमी पनि त्यही काम गर्छौ। त्यसैगरी सही आचरण अपनाएर सात्विक खाना खायो भने मन पनि सात्विक हुन्छ, व्यवहार पनि सात्विक हुन्छ, विचार पनि राम्रो हुन्छ। श्रीकृष्णले भगवद्गीतामा सात्विक, राजसी र तामसीको विस्तृत वर्णन गरेका छन्, के खाने, के गर्ने र के नगर्ने। तर यसको सार यो हो कि जसले इमान्दारीपूर्वक खाना खान्छ उसले जीवनमा सुख शान्ति पक्कै पाउँछ। गीताको तेस्रो उपदेश यो छ कि दुष्ट मानिसले आफ्नो खराबीलाई कहिल्यै छाड्दैन। जतिसुकै राम्रो भए पनि उसले तपाईँलाई त्याग्दैन। दुर्योधन पाण्डवहरूलाई मार्न वन गएका थिए, तर त्यहाँ पनि मानिसहरूले दुर्योधनलाई पक्रे। उनका साथी कर्ण पनि उनलाई छोडेर भागे। पाण्डवलाई दुर्योधनले मार्न चाहन्थे, तर युधिष्ठिर आफ्नो भाइको रक्षा गर्न त्यहाँ पुगेर आफ्नो ज्यान बचाए। तर त्यसपछि के भयो, उसले सधैँ पाण्डवहरूलाई हानि गरिरह्यो। त्यसैले यदि कोही खराब छ भने उसलाई राम्रो बनाउने प्रयास नगर्नुहोस्। उसले जस्तो व्यवहार गर्छ तपाईँले पनि त्यस्तै गर्नुहोस्। गीताको दोस्रो उपदेश भनेको मृत्युको भय व्यर्थ छ। संसारको सृष्टिदेखि नै हरेक मानिसको मनमा मृत्युको डर छ। त्यसयता जन्म र मृत्युको चक्र चलिरहेको छ। यो प्रकृतिको नियम हो। यो सत्यलाई स्वीकार गर्दै आजको दिनमा हामी भयरहित जीवन जिउनुपर्छ। आउँदै गरेको पलको बारेमा कसैलाई केही थाहा छैन, तर यो शङ्काको डरले जीवन दिन सकिँदैन। गीताको पहिलो उपदेश यो छ कि जसले आफ्नो कर्म समयमै पुरा गर्दैन र समयको सम्मान गर्दैन उसको जीवनको सबै समय बर्बाद हुन्छ, किनभने समय तपाईँको जीवन हो। यदि तपाईँले आफ्नो समय बर्बाद गर्नुभयो, यदि तपाईँले यसलाई नष्ट गरिरहनुभयो भने तपाईँले जीवनमा केही पाउनुहुने छैन। जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने अवश्य समयको कदर गर्न सिक्नुहोस्। गीताका यी 30 उपदेशहरू दैनिक सुन्नुभयो भने जीवन जतिसुकै कठिन किन नहोस् सजिलै पार गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ।